स्वर्गले तपाईँ हाम्रो प्रार्थना सुनेको भनेर सुनिदियोस् भनेर।
You want heaven to hear your prayer?
के तपाईँलाई थाहा छ स्वर्गले सुनिदियोस् भन्ने कुरा तपाईँमा इच्छा छ प्रार्थनामा?
Okay, check your heart.
अनि पहिले चाहिँ त्योभन्दा अगाडि तपाईँको हृदयलाई जाँच गर्नुहोस्।
Two things I have spoken about.
दुईटा कुरा मैले बोलेको छु।
For example, if you have hatred,
यदि उदाहरणको रूपमा लिनुहोस्, यदि तपाईँ भित्र घृणाको स्पिरिट, घृणाको आत्मा छ भने, कसैलाई घृणा गर्दै हुनुहुन्छ तपाईँले,
you hate someone, as you are praying, your prayers are going nowhere.
हो तपाईँको प्रार्थना चाहिँ कहीँ पनि जाँदैन,
It's just falling like this, chang, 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 chang.
यहीँनिर मात्रै गुन्जेर बस्छ।
It's like you throw water in the air, the water comes back down.
जसरी तपाईँले पानी माथि फ्याल्नुहुन्छ त्यो पानी झरेर मुनि नै आउँछ, त्यही हो।
So when you are coming, boom, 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 boom.
तपाईँ यहाँ आएर कराउनु मात्रै हुनुहुन्छ भने
Even angels will be surprised. They'll be like, hey,
अनि स्वर्गदूतले देख्यो भने पनि पराई भएको छ बरु,
what is going on here?
के हुँदैछ यहाँ?
The heart check, heart check.
पहिले चाहिँ हृदयलाई जाँच्नु पर्यो। हृदयलाई परमेश्वरले चाहेको नि हो हृदयलाई पहिले जाँच गरेको।
God wants us to check our hearts. Are your prayers touching heaven?
के हाम्रो प्रार्थनाले चाहिँ स्वर्गलाई छुँदैछ?
Or we are just praying so that they can say, oh, we are prayer tower.
त्यहाँ आएर प्रार्थना मात्रै गर्दै हुनुहुन्छ, अरूले भनिदियोस् कि ए यो प्रार्थना प्रेयर टावरको झुन्डा मात्रै हो भनेको, त्यो हिसाबले गरेर हामी गर्दैनौँ।
Are our prayers touching heaven?
तर हाम्रो वास्तविक प्रार्थनाले चाहिँ स्वर्गलाई छुँदैछ।
You want to know the secret?
के तपाईँलाई म एउटा गम्भीर कुरा बताउँ,
You want your prayer to touch heaven?
जसरी हामी प्रार्थना गर्दा चाहिँ स्वर्गलाई छुओस् भन्ने।
If there is any issues in your heart, take it out.
यदि तपाईँ हाम्रो हृदयमा चाहिँ के समस्या छ त्यसलाई चाहिँ निकालेर फ्यालिदिनु पर्यो।
And if there is any sin in your life, cut it off.
यदि तपाईँ हाम्रो जीवनमा कुनै पाप छ भने त्यसलाई निकालेर फ्यालिदिनु पर्यो।
The Bible says if your hand causes you to sin,
बाइबलले भन्छ यदि तिम्रो हातले पाप गर्छ भने त्यसलाई काटेर फ्यालिदियो भन्छ।
cut it off. If you don't cut it off, your body plus that hand will go to hell.
यदि तपाईँले काट्नुहुन्न भने तपाईँको शरीरले, हातको कारणले तपाईँको शरीर पनि नरकको दाउरा बन्न सक्छ।
The Bible says if any body part is causing you to sin,
यदि बाइबलले भन्छ यदि कुनै तपाईँको अङ्गले पाप ल्याउँदैछ भने बरु काटेर फ्यालिदियो,
cut it off. Or else prayers will not touch heaven.
अब नभए तर प्रार्थनाले चाहिँ किनभने चाहिँ स्वर्ग नै छुँदैन, त्यो एउटा कारणै हुँदैन स्वर्ग छुनु।
So you see, some people pray, they change. Some people pray, they don't change. What is going on?
तर यहाँनिर हेर्नुहोस्, कुनै मान्छेले प्रार्थना गर्दा चाहिँ परिवर्तन छ, तर कुनै व्यक्तिले प्रार्थना गर्दा चाहिँ केही परिवर्तनै छैन।
The first reason for prayer is not for God to give you a car.
पहिलो प्रार्थनाको उद्देश्य चाहिँ परमेश्वरले गाडी दियोस् भन्ने होइन, त्यो हिसाबको होइन।
The first reason for prayer is for God to change you.
पहिलो चाहिँ प्रार्थना चाहिँ यो हुनु पर्यो ताकि त्यसले हामीलाई परिवर्तन गर्न सक्नु पर्यो।
Sometimes I can interpret people's tongues.
तर कोही बेला चाहिँ मानिसले बोलेको अन्य भाषालाई म उल्था गर्न सक्छु।
What I pray,
जब म अन्य भाषामा प्रार्थना गर्छु भने
what I'm hearing is, Lord, I repent, Lord, I repent.
त्यो व्यक्तिले प्रार्थना गरेको कुरो चाहिँ म सुन्छु, पश्चाताप गर्छु प्रभु, पश्चाताप गर्छु, गरेको प्रभु भनेर उसले प्रभुसँग पश्चाताप गर्छ।
Even though you may say, let us pray for Nepal.
अनि कुनै मान्छेले भनेको पनि यो पनि हुन्छ, म नेपालको लागि प्रार्थना गर्छु।
But while you are praying,
जब तपाईँ अनि अन्य भाषामा प्रार्थना गरिरहेको हुन्छ भने पनि, तर तपाईँको
your tongues are just saying, God forgive me, God forgive me. It is not praying for Nepal.
अन्य भाषाले चाहिँ के भनिरहेको हुन्छ भने परमेश्वर क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर त्यो एउटा उल्था भइरहेको त्यसको इन्टरप्रिटेसन।
So God said today, Perez, tell them
तर परमेश्वरले यही कुरा चाहिँ यिनीहरूलाई बता भनेर परमेश्वरले भन्नुभएको छ।
that all of you need a heart check.
हामीले चाहिँ पहिलो प्रथम चाहिँ हाम्रो हृदयलाई जाँच गर्नु पर्यो।
All of you need to check your hearts.
हामी यहाँ जति पनि छौँ प्रार्थनामा झुन्डमा, हामीले हाम्रो हृदयलाई चेक गर्नु पर्यो।
Jealousy,
तपाईँमा आरिस्य छ भने मन, तपाईँमा घमण्ड छ भने,
pride, envy,
अहम छ भने,
sexual immorality,
अनि के भन्नु, यौन विचारहरू छ भने, यौन विचारहरू,
lies telling,
झुट बोल्ने छ भने,
greed,
लोभ गर्दै हुनुहुन्छ भने,
any of these things,
यदि कुनै कुनै कुरा तपाईँको जीवनमा छ भने,
if it stays in our hearts,
यो चाहिँ तपाईँ हाम्रो हृदयमा बसिरहेछ भने हाम्रो प्रार्थना चाहिँ कहीँ पनि जाँदैन, कहीँ जाँदैन।
our prayers are going nowhere. Our prayers are going nowhere.
हाम्रो प्रार्थना चाहिँ कहीँ पनि जाँदैन।
So when we pray like this, go, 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 go,
हामी आएर प्रार्थना पनि गऱ्यो भने पनि
it is not touching heaven.
तर यो प्रार्थनाले स्वर्ग नै छुँदैन।
For our prayers to touch heaven, what do you do?
तर हाम्रो प्रार्थनाले चाहिँ स्वर्ग छुन्छ भने हामीले के कुरा गर्नु पर्यो?
Repent from those things.
हामीले त्यो कुराबाट पश्चाताप गर्नु पर्यो।
From those things.
यदि त्यो कुरा छ भने हामीले साँचो पश्चाताप गर्नु पर्यो।
Revival is coming to Nepal. Revival is coming to India.
जागृति चाहिँ नेपालीमा छ, इन्डियामा छ।
We cannot be sleeping, guys.
हामी सुत्वा व्यक्ति नबनाऊ।
I told you guys very well, revival is coming to Asia.
मैले यो तपाईँलाई अगाडि पनि भनेको, जागृति चाहिँ एसियाको जातिमा छ।
God is gonna use many Nepali people.
परमेश्वरले धेरै नेपाली जातिलाई चाहिँ प्रयोग गर्नुहुन्छ।
God is gonna use many Indians.
धेरै इन्डियन जातिलाई परमेश्वरले युज प्रयोग गर्न चाहनुहुन्छ।
But how is God gonna use us when we are still keeping these things with us?
त्यही कुरा हामी गर्छौँ भने कसरी परमेश्वरले हामीलाई प्रयोग गर्न सक्छ?
How is God gonna use us when we are still walking around with these things in us?
कि हामी हिँड्छौँ यही पाप बोकेर, यस्तै व्यवहार बोकेर चाहिँ हामी हिँड्छौँ, कसरी परमेश्वरले हामीलाई प्रयोग गर्न सक्नुहुन्छ?
We might have done mistakes,
हामीले गल्ती गरेको होला जीवनमा, तर हामीले यो समय चाहिँ त्यो कुराहरू छोडिदिने हो।
but it's time to let it go. Doing a mistake doesn't mean you stay in it.
कुनै न कुनै गल्ती गर्छौँ भने त्यो हामीसँग भइरहेको छ भन्ने होइन।
You might have fallen sin.
तपाईँ हामी एकचोटि गिरेवाला भएको होला हाम्रो जीवनमा, तर त्यसमा बसिराख्नु चाहिँ होइन, तर त्यहाँ चाहिँ परिवर्तन हुनुपर्छ।
That doesn't mean you stay in it. There is change. It takes place in repentance.
अनि यसले चाहिँ लिन्छ, समय लिन्छ पश्चाताप गर्दाखेरि।
If we want our prayers to touch heaven,
यदि हाम्रो प्रार्थनाले चाहिँ स्वर्गलाई छोएको चाहनुहुन्छ भने
we need to be serious with God.
परमेश्वरसँग चाहिँ हामी गम्भीर हुनु पर्यो, गम्भीर।
Hallelujah.
Hallelujah.
We need to be serious with God.
परमेश्वरसँग चाहिँ हामी गम्भीर हुनु पर्यो। गम्भीर भन्ने कुरो छ यहाँनिर विशेष गरी
Look very well.
हेर्नुहोस् आफैले,
Our prayers need to touch heaven.
हाम्रो प्रार्थनाले चाहिँ स्वर्ग छुनुपर्छ।
Don't pray and then it goes to heaven, it goes to the sky and fall back down.
यस्तो प्रकारले प्रार्थना नगर्नुहोस् जब प्रार्थना गर्दैछ माथि जाँदा जाँदै खसेर तलै आउने खालको प्रार्थना नगर्नुहोस्।
Heart check, heart check, heart check, heart check, heart check.
हृदयलाई पहिले चाहिँ जाँच गर्नुहोस्, तपाईँको हृदयलाई सफा छ कि छैन, शुद्ध छ कि छैन, हाम्रो हृदय चाहिँ शुद्ध छ कि छैन, पहिले चाहिँ जाँच गर्नु पर्यो।
We need to check our hearts. Is there still that hatred?
तपाईँभित्र अझै पनि घृणा बोक्नु भएको छ भने,
Is there still that jealousy?
तपाईँभित्र आरिसको आत्मालाई बोक्नु भएको छ भने, हृदयलाई बोक्नु भएको छ भने, तपाईँले यस्तो रिसलाई बोकिराख्नु भएको छ नि हृदयमा,
Is there still that anger? Am I growing spiritually?
के म आत्मिक रूपमा बढ्दैछु भन्ने कुरा,
Can I now control my anger?
के म मेरो रिसलाई चाहिँ म थाम्न सक्छु भनेर,
Am I becoming more humble?
म के नम्रता चाहिँ हुँदैछु कि छैन भनेर,
Am I becoming more loving?
म धेरै माया गर्ने व्यक्ति भइरहेको छु कि छैन भनेर,
Am I becoming more respectful?
म के आदरणीय बनिरहेको छु कि छुइनँ,
Am I fearing God more?
म परमेश्वरमा भयभीत हुँदैछु कि छुइनँ, परमेश्वरको वचनमा रहँदैछु, भयभीत छु कि छैन।
These are signs that you are growing.
यो कुरो चाहिँ हाम्रो जीवनमा हुन्छ भने चाहिँ यसले देखाउँछ कि हामी परमेश्वरमा बढ्दैछौँ भन्ने कुरा।
There is a great man of God called Teofilo Sunday. Teofilo Sunday.
एउटा व्यक्ति हुनुहुन्छ, महान प्रभुको दास हुनुहुन्छ, टोफिलिया सन्ने भन्ने।
Do you know what he said?
उनले भनेको कुरा थाहा छ के छ?
Teofilo Sunday said, with time we will know those who pray.
हामी धन्यवाद दिन्छौँ,
Teofilo Sunday said, with time we will know those who pray.
हामी धन्यवाद दिन्छौँ, तर त्यो व्यक्ति प्रार्थना गर्ने व्यक्ति जस्तो हुँदैन। हामी
After 2 months, we will know those who pray.
2 महिना पछाडि हामी त्यो व्यक्ति जस्तो हुँदैनौँ।
After 2 years from now, 2 years,
आजदेखि पछाडि हुने, अब हेर्नुहोस् तपाईँले, हामी जो व्यक्तिले प्रार्थना गरेको थियो त्यो जस्तो हुँदैनौँ।
we will know those who pray. So we can't come here and deceiving ourselves.
धोका दिएर भएर यहाँ आउनु ठिक होइन, आफूले आफूलाई धोका दिएर।
I was telling Brother Bisa today, Nepali people don't know who Pastor LB is.
Nepali जातिलाई थाहा छैन पास्टर एल्बी को छ भन्ने कुरा, मलाई भनिराख्नु भएको धेरैजनालाई थाहा छैन विशाल को हो भन्ने कुरा।
You guys don't know who Bisal is. You guys don't know the gift you have in your community.
अनि तपाईँ हामीलाई थाहा छैन यहाँनिर कम्युनिटीमा काम गर्दा मलाई लाग्छ यिनीहरूलाई चाहिँ अफ्रिका लिएर जाउँ जस्तो लाग्छ।
Maybe I need to take them to Africa. If you guys don't like your own, I'm going to take them to Africa.
यदि तपाईँले उनीहरूलाई मन पराउनुहुन्न भने Africa लिएर जानुहोस्, अनि त्यतिखेर थाहा हुन्छ कि उनीहरूलाई तपाईँले त्यतिखेर मिस गर्नुहुन्छ।
And you guys are going to miss them at that time. I have many pastors in Africa. I can just take Pastor every day. Pastor Elby needs a church there.
म चिन्छु धेरै अफ्रिकामा पास्टर हुन्छ, तर यदि मैले पास्टर एलबीलाई त्यहाँ लग्यो भने त्यहाँको पास्टर एलबीले खतरा सेवकाई गर्छ।
If you guys know the gift that God has put in these people,
तपाईँलाई थाहा छ यी व्यक्तिहरूलाई कसरी परमेश्वरले बनाइदिनु भएको छ?
you will honor it and carry it and walk with it.
उनीहरूले आदर गरेका छन्, बोकेका छन्, त्यो अनुसारले हिँडेका छन्।
If I was under Pastor Elby,
यदि म पास्टर एलबीको तल छु भने
I'm under him in a certain way still.
अनि म अझै पनि उहाँभन्दा अलिक केही तल नै छु।
धेरै कुरा मैले उहाँको वचनलाई लिएको छु धेरैचोटि।
Because I receive his messages. If you have been listening to his messages and nothing is changing in your life,
यदि तपाईँले सुन्दै हुनुहुन्छ उहाँको वचनलाई तर तपाईँको जीवनमा परिवर्तन छैन भने तपाईँको हृदयमा केही कमजोरी छ।
something is wrong with your heart. If you are receiving his messages and you are not changing, something is wrong with your heart.
तपाईँले उहाँबाट प्रभुले बोल्नुभएको, प्रभुको वचन बोल्नु भएको तपाईँले सुन्दै हुनुहुन्छ भने यदि तपाईँ परिवर्तन हुन्न भने तपाईँमा भित्र गर्नुपर्छ केही न केही त्यसलाई लिनको लागि।
Do you know that sometimes people who are seated in church, they are not even blessed, but those who are watching online are blessed?
तपाईँलाई थाहा छ चर्चमा हुने व्यक्तिको जीवनमा केही पनि भइरहेको हुँदैन, तर जुन वचन चाहिँ बाहिरबाट सुनिरहेको छ त्यो व्यक्तिको जीवनमा परिवर्तन भइरहेको।
Because those who are online, they honor the man of God more than those who are physical.
तर त्यो अनलाइनबाट हेर्ने व्यक्तिले चाहिँ तपाईँका दासलाई चाहिँ आदर गर्छन् जुन तपाईँ भित्र भएको व्यक्तिले चाहिँ गर्दैन।
Even though I live with Brother David and Bisal, the way Debbie sees me, she sees me like an angel, of which I'm not an angel, but she sees me a certain way because she honors me.
जस्तै देवी र विशालको जीवनहरूमा म एउटा कुरा हेर्छु भने उहाँहरूले हेर्दै गर्दा मलाई स्वर्गदूत देख्नुहुन्छ, तर म स्वर्गदूत त होइन, तर उहाँको आदरले चाहिँ के देखिरहेछ, मलाई स्वर्गदूत जस्तो देखिरहेको।
And they receive whatever I say with serious care.
अनि जब म भन्छु उहाँहरूले लिनुहुन्छ त्यो कुरोलाई,
That is why they are blessed.
त्यसै कारणले उनीहरू आशिषित छन्।
In same way, you need to bless your leaders. You need to honor your leaders.
यसरी नै तपाईँको अगुवालाई आदर गर्नुहुन्छ या तपाईँको अगुवालाई तपाईँले मान सम्मान गर्नुहुन्छ भने त्यही प्रकारले तपाईँले गर्न सक्नुहुन्छ।
It's not just prayer that make you grow. Honor also.
प्रार्थनाले मात्र हामीलाई ठुलो बनाउँछ भन्ने होइन, तर सबै कुरा आदर पनि हुनु पर्यो, मान सम्मान पनि हुनु पर्यो।
Respect. If you don't honor someone, you can't receive from them.
तपाईँले आदर गर्नुहुन्न भने तपाईँले पाउनु पनि हुन्न,
If you don't respect someone, you can't receive from them.
तपाईँले आदर गर्नुहुन्न भने पाउनु पनि हुन्न त्यो कुराहरू।
Sometimes Bisa correct me, sometimes I correct him.
कोही बेला म पेरेस ब्रदरलाई मिलाउँछु, केही सरसल्लाह दिन्छु, उहाँले पनि मलाई सघाउनुहुन्छ, ताकि हामी दुईजनाले एकअर्कालाई आदर गर्छौँ।
Because we honor each other and we respect each other. And so we can receive from each other.
हामीले एकअर्कामा रिसिभ ल्याउँछौँ, पाउँछौँ, एक एकले बोलेको कुरो ल्याउँछौँ।
Guys, I was crying today.
म रुएँ आज,
I was telling Brother Bisa,
मैले विशाललाई भनिरहेको थिएँ,
Nepali people don't know the gift that they have.
Nepali तपाईँले गर्न सक्नुहुन्छ, अस्मिताको काममा तपाईँले गर्न सक्नुहुन्छ, मनिताको काममा तपाईँले गर्न सक्नुहुन्छ।
It's your job, Asmita. It's your job, Manita. It's your job.
यो चाहिँ तपाईँहरूको काम हो।
Sister Menora, it's your job.
बहिनी मेनोरा तपाईँको काम हो, भाइ प्रेम तपाईँको काम हो।
Brother Prim, it's your job. Pastor has too much responsibilities already.
पास्टरको जीवनमा धेरै जिम्मेवारी छ,
His job is to try to disciple you
तर उहाँको काम चाहिँ के पनि छ भने तपाईँहरूलाई चेलापनमा हुर्काउनु पनि छ,
so that you become
ताकि तपाईँ त्यसमा
that person God called you.
अनि त्यो व्यक्ति हुन सक्नुहुन्छ जो बोलाउ तपाईँको जीवनमा छ।
Not for you to just be a Sunday member.
तपाईँ आइतबारको सदस्य मात्रै नबन्नुहोस्,
Ask yourself, who am I becoming?
तपाईँले सोध्नुहोस् त म को हो भनेर,
Am I becoming more bold?
कि म साँच्चै नै खडा भइरहेको छु,
Am I becoming more bold?
के म खडा भइरहेको छु कडा रूपमा,
Am I becoming more humble?
म के नम्रता भइरहेको छु,
Am I becoming more loving?
के म त्यो प्रेम गर्ने व्यक्ति भइरहेको छु,
Am I running more away from sin?
म पापबाट चाहिँ भाग्दैछु।
These are the signs you are becoming.
यो चाहिँ तपाईँहरूको जीवनमा हुनुपर्छ।
Do I care more for the lost?
के म त्यहाँबाट त्यो हराएको ठाउँबाट निक्लिँदैछु, आइरहेको छु?
These are the signs you are becoming.
यो चाहिँ तपाईँहरूको जीवनमा चिन्ह हुनुपर्छ।
Heart check.
हृदयलाई चेक गर्नुहोस्।
We need a heart check.
We need to, हामीले हृदयलाई चेक गर्नु पर्यो। विशेष गरी
Recognize the anointing that is on this man.
तपाईँले थाहा पाउनु पर्यो कि उहाँको जीवनमा कुन वरदान छ भन्ने कुरा।
I know who he is.
मलाई थाहा छ, म चिन्छु म को हुनुहुन्छ भन्ने कुरा।
Even though we talk together, he's very humble. And besides, I know who these people are. I know.
अनि थाहा छ म यी दुईजनालाई चिन्छु, यी व्यक्तिहरू को छ भन्ने कुरा।
And you also have a great gift in your life.
तपाईँको जीवनमा पनि महान वरदान छ तपाईँको जीवनमा पनि, तर त्यहाँ लिनुहोस्, Basket छ तर त्यहाँभित्र दुलो छ।
But it's like there's a basket with many holes. So water is entering the basket.
पानी चाहिँ तपाईँहरूको जीवनमा आउँदैछ, त्यो बास्केटभित्र आउँदैछ, तर पानी चाहिँ चुहिरहेको छ मुनिबाट,
And the water is pouring out, Brother Prim. The water is pouring out.
तर पानी चाहिँ चुहिरहेको छ।
I have 15 more minutes and I'm done. And then we pray.
मसँग 15 मिनट छ नि, प्रार्थना गरौँ।
But I just wanted to tell us that God said we need to check our hearts.
तर यो कुरा म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको हृदयलाई जाँच गर्नुहोस्, हेर्नुहोस्
Do we want revival?
कि हामी जागृति चाहन्छौँ।
We want revival?
हामी जागृति चाहन्छौँ।
Okay. Let's clean up our hearts.
शुद्ध गर्नुहोस्, सफा गर्नुहोस् हृदयलाई।
Let's clean up our hearts.
जुन ठाउँमा तपाईँ चुक्नु भएको छ सफा गर्नुहोस्।
And let us take our relationship with God, even at home, seriously.
म मेरो परमेश्वरको सम्बन्ध चाहिँ घरमा हुँदा पनि म गम्भीर रूपमा लिन्छु।
At home, me and Bisa, we don't pray together.
घरमा गएर म दुईजना हामी सँगै बसेर प्रार्थना गर्दैनौँ।
Every time. When it's my time to pray, I say, brother, it's time to pray.
जब उहाँले भन्नुहुन्छ मेरो
He also says, it's my time to pray. And then he goes and prays his
हामी दुईजना प्रार्थनाको टाइम छ भने आफ्नो आफ्नो कोठामा पनि गएर प्रार्थना गर्छौँ।
So you need to grow your own personal spiritual life.
हाम्रो व्यक्तिगत चाहिँ आफूले नै बढाउनु पर्यो।
And when you are married, it's easier. It's between you and your... My 1 hour prayer will be their 30-minute prayer.
यो हुन सक्छ मेरो 1 घन्टाको प्रार्थना उहाँको लागि 30 मिनटको प्रार्थना हुन्छ।
When you are married, your prayer is more powerful.
जब विवाह पनि गर्नुहुन्छ शक्तिशाली पनि हुन्छ, दुईमा शक्तिशाली छ।
Because two come together. So if I pray 3 hours and they pray 1 hour, they are more than me.
तर म 3 घन्टा प्रार्थना गर्छु, उहाँले 1-1 घन्टा प्रार्थना गर्नुहुन्छ, समयभन्दा प्रार्थना।
Because there are two of them who are praying.
तर दुई व्यक्तिले चाहिँ प्रार्थना गरिरहेको छ।
That is why corporate prayer is also good. All of us here praying together.
एउटा समूहमा प्रार्थना गरेको चाहिँ त्यस कारणले महत्त्वपूर्ण छ।
But you discover that as we are praying all here together, is one strength of the Holy Ghost we are praying with.
जसरी मानिलिनुहोस् यहाँनिर हामी एक सदस्यमा एक समूहमा प्रार्थना गर्दैछौँ भने प्रार्थना तर तपाईँ यहाँबाट घरमा जानुहुन्छ भने सम्बन्धमा माथि उठ्नुहोस्, बढाउनुहोस्।
But when you now go at home, you need to grow your relationship. So we may be from different churches,
हामी हुनसक्छ भिन्नै मण्डलीको हुन सक्छौँ होला, तर हामी स्वर्गको एउटै मण्डलीमा छौँ।
but we are from one church in heaven. So in this church, Jyoti Nepali Church,
यो ज्योति पेन्टिकस्टल चर्चमा यहाँनिर Nepali Pentecostal church,
Pentecostal Church, yeah. Pastor LB is not the one to bring souls.
Pastor एलबीले कुनै आत्मालाई जित्ने होइन,
You, Dhiraj, you are the one to bring souls.
Dhiraj भाइको पनि हो, Manita बहिनीको पनि हो, तपाईँले पनि ल्याउनु पर्यो आत्मा।
Manita, you are the one to bring souls. Asmita, you are the one to bring souls. Brother Prim, Sister Menora, you are the one to evangelize people and bring them here.
तपाईँ दुवैजनाको काम हो यहाँनिर मण्डलीमा आत्मा बचाएर ल्याउने काम।
The job cannot just be on him.
उहाँहरूमा मात्रै होइन, उहाँमा मात्रै होइन त्यो काम, जिम्मेवारी
It is your job to win souls, Ranjita.
रञ्जिताको काम पनि हो,
Not on Pastor LB.
Pastor LB मात्रै होइन।
Everyone cannot do everything.
सबैले सबै गर्छ भन्ने होइन,
Okay?
सबै कुरा गर्नुपर्छ भन्ने होइन।
Hallelujah.
Hallelujah.
Let us read one more verse. I have 10 minutes.
हेर किन चाहिँ म 18 अध्यायलाई हेर्नुहोस्।
Then after that, we're going to take some few minutes to repent from the sins of the heart.
अन्त एउटा चाहिँ एउटा क्षमा नदिने हृदय छ अरे क्या।
So someone can be coming to church and be having the sins of the heart.
तपाईँ मण्डली आउँदै हुनुहुन्छ कोही व्यक्ति र पाप चाहिँ बोकेर आउँदै हुनुहुन्छ भने हृदयमा घृणा बोकेर आउँदै हुनुहुन्छ भने
Those things do not make our prayer to touch heaven.
त्यो प्रकारको हृदय बोकेर आउने मान्छेको प्रार्थनाले चाहिँ स्वर्गलाई छुइराख्नु हुँदैन।
Because the more we pray, the more we are shining bright. Hallelujah.
धेरै प्रार्थना गर्छौँ हामी भने त्यो चाहिँ प्रार्थना चाहिँ ज्योति चाहिँ चम्किनुपर्छ।
Okay, 1 Corinthians 14 verse 18. Brother Bisa, can you read in Nepali? Verse 18.
18 अध्यायलाई म हेर्नेछु यहाँनिर वचनको। म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषा बोल्दछु।
Verse 8. This is Apostle Paul.
यो चाहिँ प्रेरित पावलको कुरो हो।
Apostle Paul is saying, I thank my God I speak with tongues more than you all.
प्रेरित पावलले यो कुरा भन्नुहुन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु ताकि म सबैभन्दा धेरै अन्य भाषा बोल्दछु।
Imagine Paul would just come to a church like this.
यो कुरालाई विचार गर्नुहोस्, यो कुरालाई सोच्नुहोस्।
And then Paul would say, I thank God I speak in tongues more than you all.
जसरी मण्डलीमा पावल आउनुभयो, जसरी यहाँ आएर भन्नुभयो म चाहिँ तिमीहरूभन्दा चाहिँ बढी म अन्य भाषा बोल्छु भनेर।
He was encouraging the believers. He was not saying this to make them feel vulnerable.
उसले चाहिँ मण्डलीलाई चाहिँ प्रोत्साहन दिन खोजेको, उत्साह दिन खोजेको, ताकि उनीहरूलाई खसाउनका लागि होइन।
He said, I pray in tongues more than you all.
उसले भनिरहेको छ कि म तिमीहरूले भन्दा बढी अन्य भाषा बोल्छु।
So he said, Paul did miracles.
अनि उहाँले आश्चर्यको काम पनि गर्नुभएको छ।
Paul prayed, God answered him.
अनि पावलले जब प्रार्थना गर्नुहुन्थ्यो स्वर्गले सुन्थ्यो।
What was his secret?
उहाँको भित्र प्रधान कुरो चाहिँ के थियो थाहा छ?
This is one.
यो विशेष कारण प्रार्थना चाहिँ धेरै महत्त्वपूर्ण छ।
Prayer is important. He says, I pray in tongues more than you all.
तपाईँले भन्दा म धेरै प्रार्थना गर्छु।
So when Paul goes to pray, he doesn't just pray 5 minutes.
उसले चाहिँ जब प्रार्थना गर्थ्यो भने कम्ती प्रार्थना गर्दैन, उठेर गइहाल्ने व्यक्ति थिएन।
And then it's done, he goes. Paul was spending more time in prayer.
तर पावलले चाहिँ धेरै प्रार्थनामा समय बितायो।
But like I said, his heart was right.
उसलाई थाहा थियो कि उसको हृदय चाहिँ सही छ भन्ने कुरा।
Our problem today is we hide behind prayer.
धेरै मान्छे चाहिँ प्रार्थनाको पछाडि लुकिरहेको छ अनि हृदयमा चाहिँ घृणा बोकिरहेको छ,
And we still keep the hatred. We hide behind prayer.
प्रार्थनाको पछाडि लुकिरहेको छ
We still keep the envy.
अनि उनीहरूमा चाहिँ अहम अझै पनि छ
We still keep the jealousy.
अनि घृणा चाहिँ अझै पनि डाही बोकिरहेको छ, डाहा
We hide behind prayer.
प्रार्थनाको पछाडि बसेर
We still keep the sins of the heart.
अनि हृदयले चाहिँ पाप गरिरहेको छ,
We still keep the disrespect.
अनाधारको कामहरू गरिरहेको छ,
We still keep the anger.
रिसलाई चाहिँ बोकेर हिँडिरहेको छ।
We need to change.
हामीले परिवर्तन गर्नु पर्यो,
We need to change.
हामीले परिवर्तन गर्नु पर्यो, हामीले परिवर्तन गर्नु पर्यो।
We need to change. Or else our prayer will not touch heaven.
नभए हाम्रो प्रार्थनाले स्वर्ग नै छुँदैन।
The prayer of some will touch heaven, and the prayer of some will not touch heaven.
कसै कसैको प्रार्थनाले स्वर्ग छुन सक्छ, तर कसैको प्रार्थनाले स्वर्ग छुनेवाला छैन।
Oh, my dear brothers and sisters,
हो मेरो भाइ अनि बहिनीहरू,
heaven is crying.
स्वर्ग रुँदैछ अहिले,
Heaven has tears.
स्वर्गले आँसु झार्दैछ।
How can you be happy when heaven has tears?
कसरी तपाईँ खुसी बस्न सक्नुहुन्छ स्वर्ग यदि रुँदैछ भने?
How can you be comfortable when heaven is crying?
जब स्वर्ग रुँदैछ भने तपाईँ कसरी सजिलै जीवन जिउँदै हुनुहुन्छ?
God needs men.
परमेश्वरले मानिस चाहेको हो,
God needs men. God does not just need members.
मानिस चाहेको, मानिस चाहेको, सदस्य चाहिएको होइन मानिस, उहाँलाई मानिस चाहिएको, व्यक्ति चाहिएको।
God needs men, my friends.
परमेश्वरले मानिस चाहेको।
But why are we not becoming those men that God needs?
के तपाईँ त्यो व्यक्ति बन्नुहुन्न परमेश्वरले चाहेको व्यक्ति?
I have 5 minutes. I have 5 minutes to conclude and we pray.
मसँग 5 मिनट छ, म प्रार्थना।
How are we not becoming those men that God needs?
के तपाईँ त्यो व्यक्ति बन्नुहुन्न जुन व्यक्ति चाहिँ परमेश्वरले चाहनु भएको छ?
We have basket. We are like baskets.
हामी मानिलिनुहोस् एउटा बास्केट,
But whatever God is putting in us is going down.
त्यो फुर्लुङ जस्तै हो। जस्तै फुर्लुङमा चाहिँ के हुन्छ, प्वाल हुन्छ, जति जे लगाए पनि पानी लगायो भने त्यो फुर्लुङमा अडिँदैन पानी।
Heart check, heart check.
हृदयलाई चेक गर्नुहोस्, जाँच गर्नुहोस्,
Don't forget what the great man of God said.
यो नलिनुहोस्, नबिर्सिनुहोस्।
He said that with time,
तपाईँको समय अनुसारले यो कुरा भन्न चाहन्छु।
we will know those who pray.
थाहा छ कि त्यो व्यक्तिले कसरी प्रार्थना गर्दैछ भन्ने कुरा।
After 5 months,
5 महिना पछाडि, 1 वर्ष पछाडि, 2 वर्ष पछाडि
after 1 year, after 2 years, we will know those who pray.
त्यो व्यक्ति जस्तो हुँदैन प्रार्थना गर्ने।
We will know those who pray true prayers. So we will know those who pray true prayers.
हामी त्यो दुई तर्कको प्रार्थना गर्ने व्यक्ति जस्तो हुँदैनौँ।
Because those who are praying, those who are truly praying, they are becoming. They are becoming. You understand? Those who are truly praying, they are changing.
त्यो व्यक्ति जसले सत्य रूपमा प्रार्थना गर्दैछ भने त्यो व्यक्ति परिवर्तन हुन्छ
And they are becoming.
अनि त्यो व्यक्ति त्यस्तै हुँदैछ।
Hallelujah.
Hallelujah.
So where God, heaven is crying.
स्वर्ग चाहिँ रुँदैछ,
Imagine heaven crying like rain.
रुनुहोस्। र यदि स्वर्ग चाहिँ रुँदैछ भने
God is looking for men and women.
ताकि परमेश्वरले यो कुरा चाहँदै हुनुहुन्छ, मानिसहरू चाहिँ परमेश्वरले खोजिरहेको छ।
But all that God is seeing is members in our churches.
Member सदस्यको रूपमा मात्रै परमेश्वरले चाहेको होइन, सदस्यको हिसाबमा मात्रै।
All that God is seeing, members in churches.
मानिसहरू भएको सदस्यता चाहेको परमेश्वरले चाहनुहुन्छ भने,
Where are the men that God can use?
तर हामी चाहिँ त्यो व्यक्ति हौँ जुन व्यक्तिलाई प्रयोग गर्न चाहनु।
Where are the women that God can use?
त्यो व्यक्ति कहाँ हुनुहुन्छ जुन व्यक्तिलाई?
Heaven is crying.
त्यसै कारणले ती सदस्यभरिमा स्वर्ग रुँदैछ, स्वर्ग चाहिँ रुँदैछ।
Diraj, heaven is crying.
त्यो धीरज भाइ,
Manita, heaven is crying.
स्वर्ग रुँदैछ त्यो व्यक्ति खोज्नको लागि।
Who are we becoming?
को हुँदैछौँ हामी? त्यो व्यक्ति हुँदैछौँ
Is God real?
परमेश्वरले साँच्चै खोजेको व्यक्ति।
Are we praying to the true God?
साँच्चै परमेश्वरलाई हामीले प्रार्थना गरिरहेको छौँ।
Why are we not changing spiritually?
किन हामी आत्मिक रूपमा परिवर्तन भइरहेको छैन?
Or what are we missing? What we are missing is the heart.
हामीले के कुरालाई छुटाइरहेको छौँ भने त्यो चाहिँ हाम्रो हृदय हो।
The heart is not connected with our lips.
हाम्रो हृदय चाहिँ बोलीसँग, हाम्रो ओठसँग सम्बन्धित छैन।
And so, in the next few minutes, we're going to pray.
एकैछिन पछाडि हामी प्रार्थना गर्छौँ।
Anything you have in your heart,
तपाईँ हाम्रो जीवनमा केही कुरा छ भने, हृदयभित्र केही कुरा छ भने त्यसलाई निकाल्नुहोस्।
take it out. And if your hand is causing you to sin,
यदि तपाईँको हातले चाहिँ पाप गर्दैछ भने त्यसलाई काटेर फ्यालिदिनुहोस्।
cut it off. And if you have misunderstanding with someone,
यदि तपाईँको हृदयले कसैसँग एकाअर्कासँग सम्बन्धित छैन भने त्यसलाई फ्यालेर फ्यालिदिनुहोस्।
set it straight. If you have unforgiveness with someone, set it straight.
यदि तपाईँमा कुनै पनि घृणा छ भने तपाईँ सिधा रूपमा जानुहोस्।
Even if someone is not going to the same church with you, don't hate them.
यदि त्यो व्यक्ति तपाईँकै मण्डलीमा जाँदैछ भने त्यो व्यक्तिलाई घृणा नगर्नुहोस्।
If you have someone in your heart, set it straight. Set it straight.
यदि तपाईँमा कुनै व्यक्ति घृणित भएर बसिरहेको छ भने सिधा रूपमा जानुहोस्।
This is more important. Even if we pray that prayer and we just pray 5 minutes and go, it's good prayer.
यदि हामीमा त्यो कुरा छैन, हामी 5 मिनट प्रार्थना हुन्छ, त्यो राम्रो हो प्रार्थना।
Than for us to pray 2-3 hours, 2 hours, and then we are having grudges in the heart.
यदि हाम्रो हृदयमा त्यो एउटा एक प्रकारको थुप्रो बोकेर चाहिँ 3 घन्टा प्रार्थना गऱ्यौँ, त्यसको कुनै पनि उपयोगी छैन।
Than for us to pray 2-3 hours and there is sin in the heart.
तर हाम्रो हृदयमा पाप छ, 3-4 घन्टा प्रार्थना गर्छौँ भने त्यसको कुनै पनि महत्त्वपूर्ण छैन, मूल्य छैन।
For example, I went to Texas
म मानिलिनुहोस्, म उदाहरणको लागि
and I wanted to pray to a young Nepali to receive the Holy Spirit.
मैले प्रार्थना गरिरहेको थिएँ, एउटा जवान व्यक्तिले चाहिँ होली स्पिरिट पवित्र आत्मा पास भनेर,
And the parents said, can 8-year-old receive the Holy Spirit too?
अनि मैले उनीहरूलाई सोधिरहेको थिएँ कि तिमीहरूले पवित्र आत्मा पाएको छौ भन्ने कुरा।
But they are going to church.
तर तिनीहरू चाहिँ मण्डली चाहिँ जान्थ्यो, तर ती व्यक्तिहरूलाई चाहिँ थाहा थिएन कि ताकि बुढो वृद्ध मान्छेले पनि पवित्र आत्मा पाउँछ भनेर।
But they don't know the Holy Spirit can use an 8-year-old. Meaning we can be coming to church and nothing is happening to us, my friend.
तर चर्च चाहिँ जान्छौँ, तर हामीमा केही पनि प्रगति छैन।
It's not that are you praying more.
त्यो के तपाईँ प्रार्थना गरेको,
The question is, are you changing more?
त्यो प्रार्थना लम्बै गरेर होइन, तर के तपाईँको प्रश्न चाहिँ के छ भने के तपाईँ परिवर्तन हुनु भएको छ?
Are we changing more?
तपाईँ परिवर्तन हुनु भएको छ
Or we are lying to ourselves?
कि ढाँट्दै हुनुहुन्छ आफैले आफूलाई?
It's a challenge to me
यो चाहिँ मेरो लागि एउटा जोखिमको कुरा थियो, यो पनि तपाईँको लागि एउटा challenge हुन सक्छ।
and it's a challenge to you. It's a challenge to all of us.
यो हामी सबैको लागि च्यालेन्ज हुन सक्छ।
I'm not just speaking to you, I'm speaking to me too.
मैले तपाईँहरूको लागि मात्रै बोलिरहेको छैन, यो मेरो लागि पनि बोल्दैछु
Are we changing more?
कि हामी पुरा रूपमा परिवर्तन हुँदैछौँ कि हामी प्रार्थना मात्रै गर्दैछौँ?
Or we are just praying more? You say, oh, God, give me power. Power to do what?
परमेश्वरलाई भन्छ शक्ति दिनुहोस्। शक्ति के को लागि दिनु?
What are you going to do with the power?
के गर्नुहुन्छ शक्ति तपाईँले?
Okay, if God give you power now, what are you going to do with it?
के गर्नुहुन्छ यदि परमेश्वरले तपाईँलाई शक्ति दिनु भने?
God will not give you power if you will not do anything with it.
तपाईँले त्यो शक्तिलाई प्रयोग गर्नु भने परमेश्वरले शक्ति नै दिनु।
Vishal posted today on his Facebook that God gives you power to win souls, not for you to act like you are the greatest.
मैले प्रार्थना, मैले लेखेको कुरामा पोस्टमा के भने कुनै व्यक्ति परमेश्वरले शक्ति दिनुहुन्छ भने आत्मा जित्नको लागि हो, कसैलाई विरोध गर्नको लागि होइन।
Have we forgotten the Great Commission?
के परमेश्वरको बोलावटलाई हामीले बिर्सिँदैछौँ?
When Jesus resurrected,
जब येशू चाहिँ बौरी उठ्नुभयो,
he said clearly,
यो कुरा सफा रूपमा बोल्नुभयो
go into all the world.
अनि उहाँले सफा रूपमा भन्नुभयो, जाऊ तिमीहरू सबै संसारमा।
He didn't say go and sing song and dance. Go and preach the gospel.
यो भन्नु भएन कि कोही ठाउँमा गएर गाऊ र नाचाऊ भनेर, तर उहाँले भन्नुभयो गएर प्रचार गर।
You don't need to preach in English. You can preach in Nepali.
तपाईँले नेपालीमा प्रचार गर्न सक्नुहुन्छ, इङ्ग्लिसै हुनुपर्छ, अङ्ग्रेजी नै हुनुपर्छ होइन।
He gave that assignment not for pastors.
उहाँले पास्टरलाई दिएको जिम्मेवारी होइन, सबै विश्वासीलाई दिएको जिम्मेवारी चाहिँ हो यो।
Every Christian. Go and do what? Go and preach go into all the world and preach the gospel.
अनि जा भनेर भनिएको छ, जहाँ चाहिँ जान्छौ तिमीहरूले त्यहाँनिर सुसमाचार प्रचार गर
And he said, disciple all nations.
अनि सबै जातिलाई चाहिँ तिमीहरूले चेला बनाऊ।
Who can you look like this and say, this person came to Christ because of me?
को व्यक्तिले भन्छ यो व्यक्ति चाहिँ प्रभुमा आएको छ मेरो कारणले गर्दा?
That is how we are supposed to be living our lives on earth.
यसरी जिरहेको छ हाम्रो जीवन चाहिँ संसारमा, मेरो कारणले यो विश्वासी भयो भने
Leading people to Christ, discipling them.
उनीहरूलाई प्रभुमा ल्याउनु र उनीहरूलाई चेला दिनु, चेलापन दिनु।
Even if you don't need to go to the street. I'm not saying everybody has to be on the street, no.
मैले यो भन्न चाहेको होइन सबै प्रचार गर्नलाई गलीमै स्ट्रिटमै जानुपर्छ भन्ने होइन।
Maybe yours is through music.
तपाईँको सङ्गीतबाट हुन सक्छ,
Maybe yours is through social media.
Social media सामाजिक सञ्चालनबाट हुन सक्छ, तपाईँको स्कुलबाट हुन सक्छ होला,
Maybe yours is in your school. Maybe yours is at work.
तपाईँको कामबाट हुन सक्छ होला।
Maybe yours is the people you visit or in your phone.
अनि तपाईँ कुनै व्यक्तिसँग बोलेको बेलामा पनि हुनसक्छ।
But in one way or the other, let's not forget the Great Commission.
अनि दुईटा कुरा चाहिँ हामीले नबिर्सौँ, अर्को कुरा चाहिँ नबिर्सौँ, त्यो चाहिँ परमेश्वरले दिएको हामीलाई अभिभार छ, जिम्मेवारी छ।
Let me remind us, we are not on earth for ourselves.
हामी संसारमा आफैको निम्ति होइन आएको,
Let me tell you again, we are not on earth for ourselves.
अनि हाम्रो लागि मात्र संसारमा आएको होइन।
If you don't believe me, go to the graveyards.
अनि तपाईँले विश्वास गर्नुहुन्न भने जानुहोस् तपाईँ चियानघारीमा, तिनीहरू मर्यो, कहाँ छ तिनीहरू?
They are dead now. Where are they? Where is their money?
तिनीहरूको पैसा खोइ, तिनीहरूको गाडीहरू खोइ,
Where is the car? Where is the beauty?
उनीहरूको सुन्दरता खोइ?
It's skeleton and dust.
त्यसमा उनीहरूको माटोमा मिलिसकेको छ उनीहरूको ती शरीरहरू।
I want to remind us, we are not here on earth for ourselves.
हामी यो संसारमा चाहिँ हाम्रो आफ्नै लागि होइन आएको,
We are not here on earth for ourselves, guys.
हाम्रै निमित्त मात्रै यो संसारमा आएको होइन।
We are here on earth for God.
हामी यो संसारमा छौँ भने परमेश्वरको निम्ति छौँ।
We are not here for ourselves.
हामी यहाँ आफ्नै लागि होइन।
We are not here to get more money. If you get more money, let it be for God.
हामी यहाँ पैसा लिनको लागि आएको छौँ भने त्यसलाई परमेश्वरको निम्ति दिनुहोस्। तपाईँले दिनु सक्नुहुन्छ जे कुरा छ परमेश्वरको महिमाको निम्ति दिनुहोस् त्यो कुराहरू।
Whatever you have, let it be for the glory of God. Yeah.
कोही न
We are not here to compare against one another.
हामी एकले अर्कालाई जुधाउनको लागि होइन।
Who is better? Who is more beautiful?
ओ को चाहिँ राम्री छ, योभन्दा त म राम्री, एकअर्कामा जुधा गर्नलाई।
We are on earth for God.
हामी यहाँ भएको कारण चाहिँ परमेश्वर हो।
Last reminder.
यो अन्तिम तपाईँलाई चेतावनी,
Let's not forget the Great Commission.
यो कुरा चाहिँ नबिर्सिनुहोस्, परमेश्वरले दिनुभएको ठुलो जिम्मेवारी।
Pastor LB is doing his own.
Pastor एल्बीले आफ्नै ढङ्गमा गर्नुहुन्छ।
He is discipling you guys.
तपाईँ हामीहरूलाई चेलापनमा हुर्काउन सक्नुहुन्छ।
That is the Great Commission.
त्यो चाहिँ उहाँको ठुलो जिम्मेवारी हो।
That's the Great Commission he's doing.
त्यो चाहिँ उहाँको ठुलो जिम्मेवारी हो।
He's doing his job to disciple you guys.
उहाँको काम चाहिँ के हो भने, जिम्मेवारी के हो भने तपाईँहरूलाई चेलापनमा हुर्काउनु हो।
But you need to do yours.
तर तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो।
Hallelujah.
Hallelujah.
Pastor LB, the Holy Spirit says there's something you need to say. Please, can you come conclude the message before we pray?
पवित्र आत्माले भन्दै हुनुहुन्छ, तपाईँले केही कुरा भन्नुपर्छ, केही कुरा भन्नुहोस् ल,
The Holy Spirit just told me there's something you need to say also.
केही कुरा यहाँ भन्नुपर्छ। पवित्र आत्माले यो कुरा मलाई भन्नुभयो।
Please, can you come?
यहाँ आउनुहोस् पास्टरले।
I heard the Holy Spirit say he has something to say.
मैले पवित्र आत्माले बोलेको कुरा सुन्दै थिएँ, उहाँले के कुरा भन्नुपर्छ भन्ने कुरा।
हालेलुया।
Hallelujah.
ल धन्यवाद हाम्रो pastor प्रेसलाई
Thank you so much. Thank you so much, Pastor Perez, for being here.
4-5 minute समय दिनुभएको छ।
He gave me 4 or 5 minutes to make,
हुन्छ। अनि हाम्रो यहाँ सिस्टर पनि कहाँनिर आउनुभएको छ, उहाँलाई धन्यवाद जेनसी।
and I will thank you, my sisters, wherever you came from.
अनि हाम्रो सियाटलको पुरानो वर्सिप लिडर हुनुहुन्छ वर्सिप गर्ने भाइ, अहिले उहाँ फौजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद।
And I also have one brother. So he's a worship leader, past in Seattle. Now he's an army. So we thank you. We welcome you.
यहाँ यो प्रज्वल भाइलाई पनि एकदम आत्माको अभिषेकको वर्सिप गर्ने गिफ्ट भएको अहिले।
So here greatest the calling of worship and the spiritual worship, the gift of spiritual worship.
अनि यीशु प्रभु चाहिँ ढोकामा पर्खिरहेको।